नमस्कार, म गोविन्द फुयाल यहाँहरू समक्ष आज एउटा छुट्टै विषयमा स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। सरल, घरमै आफ्नै किचनमा गर्न सकिने। म अहिले मेरै किचनमा छु। यसको लागि चाहिँ मलाई हिजो अस्तिको दिनदेखि रुगाले एकदमै चापेको थियो होइन। अस्तिको दिन बेलुका चाहिँ के भयो भने एकदम म सुत्न लागेको थिएँ, नाकबाट एकदम सिगान तर्र चुहिने होइन, अनि आँखाबाट तर्र आँसु आउने, सुत्नै नसक्ने भयो। अनि हाच्छिउँ पनि आएकै गरेर होइन, एकदम साह्रो पारेर सिकिस्तै पाऱ्यो भन्दा नि हुन्छ। अनि के गर्ने के गर्ने, अब म यो नाइट क्विल डे क्विल खान्थेँ, यसले कामै काटेन, त्यो जति खाए पनि त्यसले काम काटेन। त्यसले काम नकाटे पछाडि चाहिँ अब उपाय छैन। अब डक्टरकोमा जान विशेष गरेर यस्तो रुगाखोकीको लागि नगएकै राम्रो भन्छु म, भरिसके घरमै राम्रो हुन्छ। हुन त अब निमोनिया भइसकेको छ भने त जानैपर्छ, तर विशेष गरेर डक्टरकोमा जानुभन्दा अगाडि यी चिजहरू हामीले प्रयास गर्न सकिन्छ। जस्तो कि मैले यो मेरो चिया पकाउने सस्पेन हो होइन, यसमा चाहिँ पानी लगाएँ भरि, लगभग लगभग भरि जस्तै। अनि पानी लगाएर पानी एकदम धेरै उम्ले पछाडि मैले यो एमाजोनबाट मगाएको थिएँ होइन, भिक्स, यो एमिस ओरिजिन्स होइन, AMISH Amish ORIGINS Origins होइन, deep penetrating pain relief ointment भनेर लेखेको छ। यसले धेरै बिमारहरूलाई चाहिँ जाति गराउँदो रहेछ होइन, कोल्ड सोर थ्रोट्स होइन, तपाईँको एकिङहरू अनि रेस्टलेस यो घुँडा दुखेको ठाउँमा, जोड दुखेको ठाउँमा लगाएर मालिस गर्दाखेरि पनि यसले जाति हुँदो रहेछ। नाकमा दल्ने, घाँटीमा दल्ने, एक किसिमले त्यसरी पनि प्रयोग गर्न सकिन्छ भने अर्को चाहिँ पानीमा लगाएर, यो उम्लेको पानीमा मैले चाहिँ लगाएर झन्डै आधी चम्ची जति यो लगाइदिएँ होइन मजाले। अनि यो उम्लेको पानीमा चाहिँ मैले यसको बाफ लिएँ। जस्तो कि यो साधारण यो टावेल माथिबाट ओढेर होइन, यसरी कतै त्यस्तो गुम्साउनै पर्दैन, यसरी चाहिँ बाफ लिएँ होइन। मेरो नाक मुखबाट चाहिँ तर सिगान चुहिरहेको थियो, आँसु चुहिरहेको थियो। यसरी बाफ लिएँ मैले झन्डै 5 देखि 10 मिनट बाफ लिएर म सुत्न जानुभन्दा अगाडि फेरि मैले अर्को पनि एडिसनल यसको लागि काम गरेँ होइन। यो बाफ लिइसके पछाडि मेरो त्यो बाफहरू पुछेर मुख धोएर होइन, स्न्याक सुनुक गरेर पुछपाछ गरेर साफ गरे पछाडि मैले फेरि यो घिउ, यो खारेको घिउ हो होइन, यसलाई हल्का तातो तातो बनाएर लिक्विड बनाएर यसलाई तानेँ होइन। यो चाहिँ त्यो नानीहरूलाई दबाई खुवाउने यो चिज हो होइन। यसमा तानेर मजाले ओछ्यानमा गएर यसलाई बोकेर गएर ओछ्यानमा गएर उतानो परेर सुतेँ होइन। उतानो परेर सुतेर अनि हातमा टावल पेपर, चट्ट टावल पेपर लिएर अनि नाकमा लगाइदिएँ मैले। यताको नाक पनि पुरै लगाइदिएँ घिउ होइन, यता पनि पुरै घिउ लगाइदिएँ। अनि त्यहाँ नाक एकदम मुख बन्द गरेर बसेँ। एकछिन पछाडि एकदमै रिलिफ भयो क्या, अब शान्ति भयो। केही घिउहरू भित्र जाँदै थियो होइन, अब के गर्ने, घिउ तल गएको निल्ने, नहल्लिकन बसेर धेरै बेर बसेर भोलिपल्ट हिजो बिहान उठ्दाखेरि एकदम टोटल क्लियर भएको थियो मेरो। खालि हल्का गला त्यो चाहिँ खोकेकोले होइन, अनि हाच्छिउँ गरेकोले त्यो स्वर चाहिँ अझै पनि राम्रो फिक्स भइसकेको छैन, तर यसले चाहिँ त्यो यहाँ भएको कन्जेसनहरू, त्यो मैलाहरू, त्यो जम भएको चिजहरू चाहिँ सबै जाति गर्यो। यदि मलाई जाति गर्यो भने तपाईँहरूलाई पनि जाति गर्छ। त्यही सोचेर मैले यो एकदमै सिम्पल घरमा गर्न सकिने सजिलो तरिका रुगाखोकीको लागि, सर्दीको लागि भनौँ न, यो भिडियो बनाउन प्रयास गरेको छु होइन। तपाईँलाई पनि काम पक्कै पनि गर्छ। तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो च्यानल होइन। यसले पक्का पनि सबैलाई जनहितका लागि काम गर्छ भन्ने मलाई लागेको छ। र स्वास्थ्य नै धन हो, स्वास्थ्य रह्यो भने सबै कुरा राम्रो गर्न सकिन्छ, राम्रो सोच्न सकिन्छ होइन। खाना रुच्छ, खाना पच्छ, निन्द्रा लाग्छ। त्यसो हुँदाखेरि भेरी सिम्पल रुगाखोकी हो, तर पनि यसलाई केयर गर्न सकेन निमोनिया हुन्छ, ज्वरो आउँछ, थला परिन्छ, अब काममा जान सकिन्न होइन, इन्कम हुँदैन, इन्कम नभएपछि अरू तनाव हुन्छ। त्यसले गर्दाखेरि यो एकदम सरल घरमा गर्न सकिने उपाय यहाँहरूले ट्राई गर्नुहोला होइन। भिडियो सेयर गरिदिनु होला। अहिले जाडोको बेला छ, सबैलाई यो चिसो लाग्छ। यो चिसो लागेको अवस्थामा होइन, अर्को कुरा चाहिँ हामीले अर्को उपाय चाहिँ के पनि छ भने यसरी रुगा सर्दी लागेको बेलामा विशेष गरेर ओरेन्ज जुस खानुभयो भने राम्रो गर्छ होइन, ओरेन्ज जुसले। अर्को यसरी नै पानी उमालेर होइन, अदुवा कुटेर लगाएर, तपाईँको बेसार पनि त्यहीँ लगाएर, नुन लगाएर, मजाले चाहिँ ज्वानो हल्का लगाएर पकाएर उमालेर त्यसलाई काँडा बनाएर खानुभयो भने पनि त्यसले पनि बहुत फाइदा गर्छ। र अर्को पनि सर्दीको लागि हामी अर्को पनि काम गर्छौँ कहिले कहिले, त्यो चाहिँ सुत्केरी झोल भन्छौँ हामी होइन, घर गाउँमा सुत्केरी झोल, ज्वानोको झोल बनाएर, जसरी सुत्केरीलाई अदुवा कुटेर त्यो ज्वानो कुटेर जाइदानो लगाएर मजाले सुत्केरी झोल बनाउँछौँ, त्यो बनाएर खाइयो भने पनि त्यसले पनि बहुत राम्रो गर्छ। अर्को चाहिँ तपाईँलाई धेरै नै साह्रो परेको छ भने पनि तपाईँले तातो पानीमा गएर मन तातो पानीले नुहाउनु होला होइन, सिनिक्क नुहाएर अनि जिउमा तोरीको, प्योर तोरीको तेल मजाले दलेर मालिस गर्नुभयो भने र टाउकोमा पनि तेल ठोक्नुभयो भने त्यसले पनि बहुत फाइदा गर्छ। यी सुन्दा साधारण लागे पनि यी साधारण टेक्निकहरूले बहुत ठुलो काम गर्छ। अनि अर्को पनि हामी गर्छौँ, त्यो सर्दी लागेको बेला, जिउ दुखेको बेला चाहिँ दुधमा मेथी लगाउने होइन, अनि जाइदानाहरू लगाउने, अनि अदुवा कुटेर लगाउने, अनि मजाले उमालेर त्यसमा घिउ लगाएर होइन, मजाले महहरू लगाएर उमालेर खायो भने त्यसले पनि धेरै फाइदा गर्छ। यी घरेलु जानकारीहरू, घरेलु उपचारको साधारण सिम्पल स्टेप्सहरू यहाँहरू समक्ष राख्ने मैले प्रयास गरेँ। मलाई काम गऱ्यो भने हजुरलाई पनि पक्का नै काम गर्छ, विश्वास गरेर गर्नुहोला। हवस् त, अहिलेको लागि यहाँहरूबाट म गोविन्द फुयाल बिदा माग्दछु। नमस्कार।